जय मसीह अनि नमस्ते। म अर्जुन राई हजुरको माझमा छोटो भिडियो लिएर उपस्थित भएको छु। अनि भिडियो चाहिँ यो यस प्रकार रहेको छ। यो धरान 17 डाँडाघोपामा रहेका यो बँदेल है, बँदेल चाहिँ हामीले जङ्गलमा पाउने हो, तर अहिले चाहिँ अब कसरी हो घर पालुवा भएको छ, घरमा धेरैजनाले पालेका छन् है। बँदेल चाहिँ यस्तै नै हुन्छ। अनि यो बँदेलको मासु चाहिँ एकदमै खसीको जत्तिकै महँगो है, 1000 रुपियाँ केजी है, 1000 रुपियाँ केजी छ। र हेर्दाखेरि चाहिँ महँगो नहोला जस्तो देखिन्छ, राम्रो पनि देखिँदैन। अनि मासु पनि यसको चाहिँ बगुरको जस्तो हुँदैन, फरक तरिकाको हुन्छ। त्यस कारणले गर्दा पनि महँगो होला। अनि स्वास्थ्यको लागि पनि राम्रो भनेर हामीले सुनेका छौँ। त्यस कारणले गर्दा यो बँदेल चाहिँ यसरी पालिन्छ। अनि यो चाहिँ हाइब्रिड सुँगुर भन्छ है, हाइब्रिड सुँगुर हो। अनि यो हाइब्रिड सुँगुरको बच्चाहरू हो यो चाहिँ। यो चाहिँ अब विकासी सुँगुर है, विकासी सुँगुर चाहिँ यस्तो हुन्छ। यो चाहिँ डाँडाघोपा स्थित धरान 17 धेरैवटा फार्महरू छ। त्यो फार्ममा चाहिँ उत्पादन गरिएको बच्चाहरू हो। फेरि पनि मैले चाहिँ यो गरेर फेरि पनि यो बँदेलको जुन यो चाहिँ छाउरा यानि कि वीर है, यो बँदेलको भाले हो। यो चाहिँ भनाइ गर्नुहुन्छ त्यहाँ खेतीमा जुन यो बङ्गुर यानि कि यो बँदेल फार्ममा बस्ने व्यक्तिले भन्नुहुन्छ यो चाहिँ लाटो खालको रहेछ भनेर भन्नुहुन्छ। र यो जङ्गली जस्तो बँदेल चाहिँ यसले चाहिँ छेउमा आउँदा पनि थरथरा थुतु गर्छ अरे है, र यो चाहिँ त्यस्तो नगर्दो रहेछ, अलिक फरक खालको रहेछ। र मैले यो एउटा जानकारीको लागि मैले छोटो भिडियो बनाएको छु। अनि हजुरहरूले यदि हेर्नुभयो भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, सम्झिनुहोला भन्न चाहन्छु। अनि केही यो बेमौसमी खेतीहरू पनि, यो कागती खेतीहरू पनि म केही देखाउन चाहन्छु। यो बेमौसमी कागती खेती चाहिँ अब जहिलेको तहिले नै भइरहन्छ है। यहाँ कागती देख्नुहुन्छ, यो लोकल कागती भन्दा केही फरक छैन, एउटै जस्तो देखिन्छ, तर यो चाहिँ यसरी फल्दो रहेछ। अनि यो चाहिँ बाह्रै मास फलिराख्ने फुलिराख्ने भएको कारणले गर्दा एकदमै मन पर्यो है। यसरी चाहिँ हामीले यो बाह्रै मास हामीले कागतीहरू युज गर्न सक्छौँ। यदि युज गर्न मन छ भने चाहिँ यस्ता बिरुवाहरू चाहिँ यो चाहिँ रोप्नु पर्ने रहेछ भन्ने कुराहरू छ। त्यस कारणले गर्दा यो बेमौसमी कागती खेतीहरू हो। अनि एभोकाडोहरू पनि छ, ड्रागन फ्रुटहरू पनि लगाइएको छ। यहाँ चाहिँ केही व्यक्तिहरूले चाहिँ फार्म खोल्नु भएको छ है। यहाँ चाहिँ विभिन्न प्रजातिका कुखुराहरू पनि पाल्नु भएको थियो, सायद कुखुराहरू चाहिँ रोग लागेर मरेको जस्तो लाग्यो, थिएन। अनि त्यहाँ सोधिनँ पनि मैले। यो चाहिँ एकदमै कागती खेतीहरू धेरै छ, पाकेर धेरै झरिरहेको छ है। एकदमै मजाले फल्दो रहेछ, भुइँमै टाँसिएर फल्ने रहेछ, एकदमै राम्रो। यो बेमौसमी कागतीहरू चाहिँ यसरी लगाउनु चाहिँ अति नै राम्रो हो, किनभने हामी जहिले तहिले यो चाहिँ खाना पाइराख्ने भएको कारणले गर्दा पनि यतातिर चाहिँ छिप्पिएर झर्दैछ भने कोही कलिलै छ, कतातिर चाहिँ फुल्दै छ। यस्तो तरिकाबाट चाहिँ यो उत्पादन दिइराख्दो रहेछ हामीलाई। बाह्रै मास चाहिँ उत्पादन दिइराख्ने है, हामीलाई कागती जहिले पनि भइराख्ने, यो अति राम्रो लाग्यो यसको बानी है। यसको चाहिँ यो बेमौसमी कागती खेती चाहिँ यसरी गऱ्यौँ भने हामीले आफ्नो घर परिवारको लागि चाहिँ हामीले एक दुई बोट, एउटै बोट राम्रो हुर्काइयो भने पनि त्यसले मजाले हामीलाई चाहिँ हुने रहेछ भन्ने कुराहरू चाहिँ अनुभव गरिन्छ। यो बिक्रीको लागि हो भने चाहिँ ठुलै फार्म खोल्दा पनि भयो। ड्रागन फ्रुटहरू चाहिँ यसरी हुन्छ। अनि यो ड्रागन फ्रुटहरू कति पाकिसक्यो भने भर्खर फुल्दै गरेको, कोपिला लाग्दै गरेको पनि छ। एभोकाडो पनि देख्दै हुनुहुन्छ। यो छोटो भिडियो मैले हजुरको माझमा बनाएको छु र यो भिडियो चाहिँ केवल 5 मिनटको छ। र यहाँ केही जानकारी हामी बसेकै ठाउँमा पनि यस्तो फार्महरू छ। त्यस कारणले गर्दा मानिसले मिहिनेत गर्दाखेरि नहुने केही पनि होइन रहेछ भनेर मात्रै मैले चाहिँ यो भिडियो गरेको छु। यहाँ बारमा हेर्छौँ भने अङ्गुर छ है, यो चाहिँ अङ्गुर हो। यो अङ्गुर खेती पनि हुँदो रहेछ है। यहाँ चाहिँ अङ्गुर फल्छ। खेती अनि सबैभन्दा मानिसको जाँगर अनि सबैभन्दा पानी हुनुपर्ने रहेछ। त्यस कारणले गर्दा यो खेतीहरू चाहिँ हुने रहेछ भन्ने कुराहरू छ। र विशेष गरेर धेरै धन्यवाद हजुरले हेरिदिनु भयो। यो डाँडाघोपा धरान 17 अवस्थित रहेको छ। त्यस कारणले गर्दा यो छोटो भिडियो चाहिँ मेरो अन्तिम हुन लागेको छ। ड्रागन फ्रुटहरू पहिला सुरुमा यो ड्रागन फ्रुटहरू धेरै महँगो थियो, 1000 रुपियाँ केजीसम्म पनि हुन्थ्यो। अहिले चाहिँ अलिकति यसको रेट घटेको छ, किनभने सबैले खेती गर्न सुरुवात गरेपछि केही न केही अलिकति रेट घटिहाल्दो रहेछ। सुरुमा चाहिँ यसले धेरै मार्केट लिएको थियो। ड्रागन फ्रुटले 1000 रुपियाँ केजीसम्म पनि चलेको थियो। अहिले चाहिँ 501 रुपियाँ केजी होला सायद। यो चाहिँ एकदमै फुड सप्लिमेन्ट।
खाद्य पूरक है। हुन्छ, मेरो भिडियो यति नै अन्त्य गर्छु। नमस्ते।